रातमा मथुरा छोडी, मध्यमी रातमा मथुरा छोडी, श्री वासुदेवको बन्धनलाई तोडी, श्री वासुदेवको बन्धनलाई तोडी, वर्षाको बाढी चरणले मारी, वर्षाको बाढी चरणले मारी, यमुना गताउने प्रभु कहाँ छौ, बाँसुरी बजाउने प्रभु कहाँ छौ। सत्य असत्य विचारिदिन्छौ, सत्य असत्य विचारिदिन्छौ, साँचो भक्तलाई तुरुन्त चिन्छौ, साँचो भक्तलाई तुरुन्त चिन्छौ। कौरवको मेवा त्यागी विदुरको, कौरवको मेवा त्यागी विदुरको, सागर रुचाउने प्रभु कहाँ छौ, बाँसुरी बजाउने प्रभु कहाँ छौ।
सबैले प्रेम भावले ताली बजाउनु हजुर, सबै ताली बजाउँ।
भक्त सुदामा खाएर आए, भक्त सुदामा खाएर आए, चार मुठी कनिका साथैमा ल्याए, चार मुठी कनिका साथैमा ल्याए, काँचै हजुरले कसरी खायो, काँचै हजुरले कसरी खायो, प्रेम सिकाउने प्रभु कहाँ छौ, बाँसुरी बजाउने प्रभु कहाँ छौ, सागर रुचाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ।
होइन, उनी कन्हैयाको गुणानुवाद गाउँदा गाउँदै होइन, म त द्वारका आइपुगेँ कि क्या हो? पक्कै पनि मेरो मित हजुरको द्वारका यही हुनुपर्छ। यो अगाडि उभिरहेका बाबु को रहेछन्, यिनलाई गएर सोध्नु पर्यो एकपटक। बाबु, ए बाबु,
हजुर हजुर,
कृष्ण भगवानको द्वारका यही हो बा?
कृष्ण भगवानको द्वारका त यही हो। हजुर कहाँबाट आउनुभयो, को पर्नुभयो?
बाबु, म धेरै टाढाबाट आएको पाहुना हुँ। म तिम्रै मालिक श्री कृष्ण भगवानको मित हुँ बाबु। नातामा म मित हुँ। नाम मेरो श्रीधामा हो बाबु, जातमा ब्राह्मण हुँ। धेरै टाढाबाट मेरो मित कन्हैयालाई भेट्नको लागि आएको छु। एकपटक हजुरको मालिक मेरो मित हजुरलाई बाहिर पोरमा हजुरको मित आउनु भएको छ अरे भनेर खबर पठाइदेऊ न बाबु।
ए हजुर, श्री कृष्ण भगवानको मिच्यु पर्नुभयो है।
हो बाबु, हो।
हजुर ब्राह्मण हुनुहुँदो रहेछ र ब्राह्मणको अनुरोध हामी नकार्न त सक्दैनौँ। ठिकै छ, हजुर यहाँ बस्दै गर्नुहोस्, म भित्र गएर के छ बुझेर आउँछु है त।
हुन्छ बाबु, हुन्छ।
स्वस्ति प्रभु।
स्वस्ति बाबु, स्वस्ति। कति कामले आयो तिमी अहिले यहाँ?
प्रभु, बाहिर एकजना वृद्ध ब्राह्मण आउनुभएको छ। उहाँ हजुरको मित हुँ भन्नुहुन्छ। हेर्दाखेरि अब अलिकति त्यस्तो त देखिँदैन, तैपनि अब हजुरसँग यसो बुझौँ भनेर।
बाबु, तिमीलाई मैले सम्पत्तिको लेखाजोखा राख्न यहाँ राखेको होइन। तिम्रो एउटा सन्देश प्रवाह गर्ने काम गर्यौ, जाऊ तिमी भित्र। हे जाम्बावती सत्यभामा मित्रविन्दा लक्ष्मण, आज मेरा बाल सखा मित हजुरको आगमन भएको मैले बुझेको छु। भित्र तिमीहरू पूजा थालीहरू तयारी गर्दै गर है, म मित हजुरलाई लिएर आउनेछु। ओहो मित हजुर, हे मित हजुर,
मित हजुर,
आज हजुर त लडिराख्नु भएको छ बाटोमा, के भयो तपाईँलाई?
मित हजुर, मैले हजुरको पाले पहरालाई खबर पठाएको थिएँ हजुरलाई भेट गर्नको लागि। म हजुरकै प्रतीक्षामा बाहिर गेटमै कुरिरहेको हो प्रभु।
आउनुहोस् मित हजुर, दरबारभित्र जाउँ। यतिका समय भयो आज गुरुकुलमा बस्दाको मेरो मित हजुर आज मेरा दरबारका बिचमा यस पुरमा आगमन भएछ। म कति भाग्यमानी छु मित हजुर, कति भाग्यमानी। आउनुहोस् मित हजुर, जाउँ दरबारभित्र जाउँ।
हुन्छ मित हजुर, म पनि ज्यादै भाग्यमानी रहेछु। गुरुकुलमा बस्दाखेरि लगाएको मितेरी नाता गुरुकुलबाट छुटेपछि हजुरको दर्शन पाइएको थिएन प्रभु। आज हजुरको दर्शन पाएँ, म पनि असाध्यै भाग्यमानी रहेछु प्रभु, भाग्यमानी रहेछु।
मित हजुर हिँड्नुहोस्, बस्नुहोस्, यो आसन तपाईँको लागि हो।
मित हजुर, यो हजुर बस्ने आसनमा म बसेर पापको भारी बोक्न चाहदिनँ प्रभु, म तलै बस्छु।
होइन मित हजुर, आज अतिथि देवो भव, आज आएका अतिथि भनेका देवताका रूपमा आउनु भएको हुन्छ। आज तपाईँलाई मैले राखिदिएको आसनमा हजुर बस्नु भएन भने त अपमान हुन्छ। गुरुदेव हजुर यहाँ मित हजुर आसन ग्रहण गरिदिनुहोस्।
हजुरको जो आज्ञा प्रभु। हे प्रभु, मलाई पाप नलागोस्।
यसरी भगवान परमात्मा श्रीकृष्णले आफ्ना मिज्यू सुदामा ब्राह्मणलाई आसनमा राखिदिनु भयो, हस्तार्घ पादार्घ टक्र्याउनु भयो।
मित हजुर, के गर्नुभएको? हजुर जस्तो विश्व ब्रह्माण्ड नायकले मेरो हात पाउ धोएको शोभा आउँदैन प्रभु।
आज मलाई वेदाचार्य वैष्णव ज्यादै प्रिय लाग्छ मित हजुर। आज मित भए तापनि हजुर ब्राह्मण कुलको हुनुहुन्छ, त्यसले यो मेरो कर्तव्य हो मित हजुर, अप्ठ्यारो नमान्नुहोस्। पाउ धुनुभयो, टीका लगाइदिनु भयो, वस्त्र पहिराइदिनु भयो, दक्षिणा टक्र्याउनु भयो।
हे भगवान, कति धेरै सम्मान गर्नुभएको आज मलाई मेरो मित हजुरले।
आज बडा खुसी हुनुभयो सुदामा नाम गरेका ब्राह्मण, दक्षिणा पनि टक्र्याउनु भयो अनि भोजन पनि गराउनु पर्यो मेरो मित हजुरलाई। रुक्मिणी केही भोजन तयारी गर त जो।
हजुर,
तयारी छ प्रभु।
आज असाध्यै भगवान परमात्माले भोजन गराउन लाग्नुभयो आफ्नै हातले।
ओहो मित हजुर, मलाई असाध्यै मनपर्ने फलफुल पो ल्याउनु भयो त हजुरले। मलाई यो रम्मा फल ज्यादै मिठो लाग्छ प्रभु। पक्नुहोस् है, म यसो दारी पन्चाउँछु, हजुरकै हातले भोजन गराइदिई बक्सिस्।
हुन्छ मित हजुर, हुन्छ।
खुवाइदिनुहोस् मित हजुर।
आज भगवानले सुदामा ब्राह्मणलाई कति श्रद्धा भाव र भक्तिका साथ
मित हजुर अरू पनि खाउँ, मित हजुर खाउँ,
मित हजुर बडा आनन्द मुद्रामा कति सम्मान छ, कति सत्कार छ, कति प्रेम छ,
खुवाउनुहोस् खुवाउनुहोस् मित हजुर। पुग्यो मित हजुर, पुग्यो मित हजुर, भयो।
यसरी भोजन गराउनु भयो, बडा आनन्द प्राप्ति भयो। अनि दुःख सुखका गफ चल्न थाले। मित हजुर धेरै समयमा आउनुभयो। आज मितिनी हजुर जान बच्चा के कसो छन्, घरतिर के छ मित हजुर?
सबै राम्रै छ मित हजुर, सबै राम्रै छ। मितिनी हजुरलाई पनि राम्रै छ। हजुरले जहान परिवार सोध्नुभयो प्रभु, जहान परिवार अहिलेसम्म त छैनन् हजुर, अब चाहिँ हुन्छन् कि भन्ने आश चाहिँ छ है प्रभु।
ओहो मित हजुर, आश मार्न हुँदैन, सम्पूर्ण दारी केस त पाके छन्, त्यही पनि एउटा आशा ठिकै छ मित हजुर। सम्झाउनु भगवान परमात्मा श्रीकृष्णले।
मित हजुर
हजुर मित हजुर,
होइन, हजुरको मितिनी हजुरहरू कतिवटी हुनुहुन्छ? दुईटी त यहीँ देखेको छु।
मित हजुर धेरैवटी हुनुहुन्न, 16,108वटी मात्रै हो मित हजुर। ए मित हजुर, मित हजुर, ए मित हजुर किन लड्नुभयो हजुर?
16,108। हजुर मित हजुर, मित हजुर, आफ्नो एउटीलाई बिहान खुवाए बेलुकी के खुवाउँछौ? 16,108वटी कसरी पाल्नु भएका होला मित हजुरले भनेर म त डङडङ्गै पल्टेँ नि मित हजुर।
मित हजुर तपाईँले बुझ्नमा गलत भयो। 16,108 रानीमा म पनि 16,108 श्याम सुन्दर रूपले क्रीडा गर्ने हो, एक रूपले होइन नि मित हजुर, कुरो बुझ्नु पर्यो नि।
बल्ल बुझेँ मित हजुर, बल्ल बुझेँ मित हजुर। अब यसो निद्रा पनि लाग्ला जस्तो भयो, यसो सुकला गरौँ क्यारे मित हजुर।
होइन मित हजुर, मितिनी हजुरले पक्कै पनि यो मितको लागि केही कोसेली त पठाउनु भएको होला।
छैन छैन मित हजुर,
खाली हात त मेरो मित हजुर आउनुभयो जस्तो लाग्दैन मलाई।
होइन होइन मित हजुर, म जस्तो गरिबको घरमा के नै छ र कोसेली बोकेर आउँ, म त खाली हात आएँ प्रभु।
मित हजुर, बरु आफूसँग भएको कुरा छ दिन्न भन्न मिल्छ, तर भएको कुरा छैन भन्न मिल्दैन। एकपटक मेरो मित हजुरको के छ यो काखीमा हेरौँ त मित हजुर।
केही छैन मित हजुर, केही छैन, के गर्नुभएको?
जबरजस्ती भगवान्ले चार मुठी चिउराको कनिकाको पोको निकाल्नुभयो। चार मुठी चिउराको कनिकाको पोको आफ्नै हातले फुकाउनु भयो। सुदामा ब्राह्मण बर्र आँखाबाट आँसुका धारा खसाले, के भन्यो पिर माने। एक मुठी चिउराको कनिका निकालेर भगवान्ले भोजन गर्नुभयो पहिलो मुठी। दोस्रो मुठी पनि भोजन गर्नुभयो। तेस्रो मुठीको पालामा
एकछिन प्रभु, एकछिन।
के भन्छौ तिमी?
हजुरको मितले ल्याउनु भएको कोसेली हजुर मात्रै ग्रहण गर्ने, हामीलाई दिनु पर्दैन।
लु लैजाऊ, भित्र लगेर सबैवटी बाँडेर खाऊ, जाऊ तिमीहरू, लु जाऊ।
हुन्छ हुन्छ
कति प्रेमपूर्वक चिउराको कनिका भोजन गरेपछि सुदामा नाम गरेका ब्राह्मण भर्र आँखाबाट आँसुका धारा झरेर भगवान्लाई बिन्ती गर्न लाग्नुभयो।
प्रभु, अझ यो चार मुठी चिउराको कनिका हजुरलाई मिठो लागेर भोजन गर्नुभएको होइन प्रभु। यो गरिब ब्राह्मण, यो गरिब मित धेरै टाढाबाट चार मुठी चिउराको कनिका कोसेली बोकेर ल्याएको छ भनेर मेरो हजुरले सम्मान गर्नुभएको हो प्रभु। यो चिउराको कनिकाले हजुरलाई कति बिजायो होला, हजुरलाई कति गाह्रो कष्ट भयो होला प्रभु। आज म गरिबको घरमा भइदिएको भए म्याउ मिष्टाइमा 56 भोग बनाएर हजुरलाई ल्याएर टक्र्याउँथेँ प्रभु। तर आज म गरिबको घरमा केही नभएको कारणले चिउराकै कनिका बोकेर आएँ। हजुरले मेरो ठुलो सम्मान गरिदिनु भयो प्रभु। हजुरको जय होस् प्रभु, हजुरको जय होस्।
मित हजुर, कुरा मिठो र नमिठोको होइन, कुरा प्रेम भाव र भक्ति श्रद्धाको हो। त्यसले गर्दा मित हजुरले चित्त दुखाउनु पर्दैन। मित हजुर, अब गफ वार्ता पनि गर्यो, गुरुकुलका कुराहरू पनि सम्झ्यौँ। अब मित हजुर सुकला गर्ने हो कि रात पनि धेरै माथि गयो?
हुन्छ मित हजुर, हुन्छ।
सुकला गर्नुभयो। भोलिपल्ट बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि भगवान परमात्मा श्रीकृष्ण सुदामा नाम गरेको ब्राह्मणको शयन कक्षमा जानुभयो। मित हजुर,
हजुर मित हजुर,
सुताइ कस्तो भयो, बसाइ कस्तो भयो?
राम्रो भयो प्रभु, अति उत्तम। हजुरको दरबारमा आएर सुकला गर्न पाउँदा अति भाग्यमानी ठानेको छु प्रभु। अति आनन्द, अति आनन्द भयो प्रभु।
मित हजुर, केही कुरा भए कुरा गरौँ, होइन भने छुटौँ कि अब आजलाई?
ए भगवान, घरमा श्रीमतीले हिँड्ने बेलामा हजुरको मित हजुरलाई केही धन सम्पत्ति खानेकुरा मागेर ल्याउनुहोस् न है भन्थे। आफूले त एक छाक पेट चर्किने गरी खाइयो, अब कसरी धन सम्पत्ति माग्ने होला? हुन त कृष्ण भगवान आफैले सम्झेर दिनुहुन्छ होला। मित हजुर, अब म त लागो क्यारे।
हजुर मित हजुर, हुन्छ मित हजुर, आउँदै गर्नुहोस् है, माया नमार्नुहोस् है।
आउन त आइहाल्थेँ नि, यसो धन सम्पत्ति केही दिन्छन् कि भन्ने आश गरेको छु। भनौँ कसरी भनौँ? मित हजुर, म त अब लागे त मित हजुर।
हजुर मित हजुर, मित हजुर आउँदै गर्नुहोस् है। पख्नु न पख्नु, कति हतार गरेको आमा दिदीबहिनीहरूले, बस्नु न त्यहाँ तपाईँको लागि।
आमा त्यहाँ हटिदिनुहोस्, हटिदिनुहोस्।
जब सुदामा नाम गरेका ब्राह्मण घरबाट निस्कनुभयो, बाहिर प्राङ्गणसम्म पुग्नुभयो, कृष्ण भगवान हेरिराख्नु भएको रहेछ। नबिर्सेको पो हो कि श्रीमतीले केही मागेर लिएर आइज भनेको छ, बाटो हेरेर बसेकी होली, तैपनि एकचोटि बोलाउँछु भनेर सुदामा ब्राह्मणले कृष्णपट्टि फर्कनुभयो।
ए मित हजुर, म त लागे त हजुर।
हजुर मित हजुर, हजुर आउँदै गर्नुहोस् है, माया नमार्नुहोस् है।
आउन त आइहाल्छु नि।
ए मित हजुर, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
ओहो, आखिर मेरो मित हजुर न फर्कनु सम्झिहाल्यो भने अब धन सम्पत्ति लैजा पक्कै भन्नुहुन्छ।
मित हजुर, हजुरलाई मैले अघि एउटा वस्त्र ओढाइदिएको थिएँ।
हजुर,
तपाईँ जस्तो विद्वान गुरुदेवको शरीरमा परेको यो वस्त्र प्रसाद हुन्छ, यो म निकाल्छु है।
धन सम्पत्ति लैजा भन्छन् होला भनेको त ओढाएको एउटा वस्त्र पनि झिकेर पो लाए। ओह, अब मैले
वस्त्र पनि भगवान्ले आफैले लिइदिनु भयो, ओढाएको वस्त्र। यस्ता वीराचार्य गुरुको गला काँधमा परेका महाप्रसाद हुन्छ भनेर नबिर्सेका पो हुन् कि लैजा भन्ने हुन् कि।
एकपटक फेरि सम्झाइ चाहिँ हेर्न पर्यो, पक्कै पनि बिर्सेकै हुनुपर्छ। ए मित हजुर,
हजुर मित हजुर, हजुर मित हजुर आउँदै गर्नुहोस् है, माया नमार्नुहोस् है।
म त लागे त प्रभु। आउन त आइहाल्छु नि। ल अब चाहिँ धन सम्पत्ति लैजा भन्दैन, ठिकै छ। किन चाहियो धन सम्पत्ति? यति धेरै मान सम्मान इज्जत प्रतिष्ठा दिनुभयो। जय होस् प्रभु, मेरो मित हजुरको जय होस्।
यसरी भगवान परमात्माले सुदामा ब्राह्मणलाई हल्ला नगर्नु है, एकछिन बस्नु। चार मुठे चिउराको कनिकाको साटो माया ममता स्नेह।